नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म नरेन्द्र बस्नेत। सदा चाहिँ फरक विषय र फरक व्यक्तित्वहरूसँगको कुराकानी लिएर आज पनि उपस्थित भएका छौँ। यतिखेर हामी सुनसरीको धरानमा छौँ। सुनसरीको धरानमा लामो समयदेखि साइन्स एन्ड टेक्नोलोजीका विषयमा विशेष गरी पूर्वाञ्चलमै पहिलो पटक स्थापना भएर एउटा गौरवमय इतिहास कायम गरेको सुनसरी टेक्निकल कलेजमा छौँ। सुनसरी टेक्निकल कलेजको स्थापना र पछिल्लो समय यो कलेजमा बीएचएम र बीआईएमका कक्षाहरू समेत सुरु भएका छन्। यी लगायत यावत विषयमा आज हामी विशेष कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि सुनसरी टेक्निकल कलेजका अध्यक्ष तथा प्रबन्ध निर्देशक लेखी सुब्बा हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब यो सुनसरी टेक्निकल कलेज भनेर यसको त्यत्रो व्याख्या जरुरी नपर्ला, किनभने यो प्रदेश नम्बर 1 मा यो एउटा परिचित नाम हो, निकै लामो समयदेखि स्थापित छ। अब पछिल्लो समय यो अलि चाहिँ यसले केही विषयहरू थप गरेर यसलाई चाहिँ अलि यसको क्षेत्र चाहिँ बृहत बनाएको छ। त्यो विषयमा हामी केही क्षणपछि कुराकानी गरौँ। सबैभन्दा सुरुमा चाहिँ सुनसरी टेक्निकल कलेजलाई कसरी बुझ्ने, सुनसरी टेक्निकल कलेज कसरी स्थापना भयो, सुरुमा अलिकति त्यो कुरा गरौँ।
सुनसरी टेक्निकल कलेज 2052 सालमा है प्राविधिक जनशक्ति उत्पादन गर्नलाई जब नेपाल सरकारले अर्को शाखा सिटिबिटीले चाहिँ प्राविधिक जनशक्ति उत्पादन प्राइभेट सेक्टरलाई दिने कार्यक्रम सुरु गर्यो, त्यो बेलादेखि हामीले सुरु गरेको हो। र 2052 सालमा हामीले सुरु गर्दा देशलाई आवश्यक पर्ने निम्न स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले सुरु भएको थियो। जसअनुसार हामीले सुरुवात गर्दा ल्याब एसिस्टेन्ट, अनमी, सिएमए जस्ता कार्यक्रमहरूबाट सुरुवात गरेर आएका थियौँ। र त्यो बेला यो देशमा त्यही ग्रुपको नै ज्यादै नै खाँचो थियो क्या, त्यो निम्न स्तरको प्राविधिक जनशक्ति जुन चाहिँ गाउँ गाउँमा गएर सेवा दिने खालका थिए, यिनीहरूको चाहिँ कमी थियो। त्यो परिपूर्ति गर्नलाई त्यो समयमा सरकारले आफैलाई ती जनशक्ति उत्पादन गर्न नसकेको अवस्था र प्राइभेट सेक्टरलाई बेसी बल्ल आएपछि चाहिँ ती जनशक्तिहरू परिपूर्ति हुँदै गयो र क्रमशः समयअनुसार अनि माथिल्लो स्तर माथिल्लो स्तर हुँदै हामी गएका।
जस्तो यहाँहरू यो 25 वर्ष स्थापनाको 25 वर्षको नजिक हुनुहुन्छ।
हजुर।
अब यो 2 दशक बढीको यात्रा निकै लामो समय हो। लगभग यो चाहिँ एउटा निजी क्षेत्रले यति धेरै सङ्घर्ष गरेर यहाँसम्म आउनु निकै ठुलो कुरा हो। अलिकति सङ्घर्षका बारेमा बताइदिनुहोस् न, कस्तो अवस्था थियो र यो 25 वर्षको पेरिफेरीमा आइरहँदा कुन स्थानसम्म पुग्न सक्यौँ, के के विकास भयो, कस्तो अवस्था थियो?
अब सुरुमा नेपाल सरकारको नीति अनुसारले निम्न स्तरको प्राविधिक जनशक्ति आवश्यक छ र हामी आफै सक्दैनौँ, प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गर्नुपर्छ भनेर जब सम्बन्धन दिन थाल्यो त्यो बेला हामीले निम्न स्तरका प्राविधिक जनशक्तिहरू ल्यायौँ। त्यसपछि क्रमशः समयअनुसार ती जनशक्तिहरूले देशमा सेवा दिँदै आएपछि त्यसको सेचुरेसन त्योभन्दा माथिल्लो स्तरको आवश्यकता छ भन्ने स्टेजमा आएपछि हामीले 3 वर्षे डिप्लोमा लेभलको कोर्सहरू पनि सिटिबिटीले फेरि फ्लोरमा ल्यायो, त्यसलाई हामी लिँदै गयौँ र समयको माग अनुसार हामीले क्रमशः टिएसएलसी तालिम टाइपका कार्यक्रमहरू, त्यसपछि एकाडेमिक कोर्सका 3 वर्ष डिप्लोमा कार्यक्रमहरू, त्यसपछि अनि ब्याचलर र मास्टर कार्यक्रममा चाहिँ युनिभर्सिटीबाट सम्बन्धन लिनु पर्यो, युनिभर्सिटीबाट सम्बन्धन लिएर गरौँ। र यस दौरानमा सुनसरी टेक्निकल कलेज हामीले चाहिँ एकदम प्रयास गरेको भनेको गुणस्तरीयता दिने र आफ्नो करिकुलमले गाइड गरे अनुसारको सुविधा, प्रयोगशाला सुविधाहरू सबैलाई चाहिँ गर्नुपर्छ भन्ने किसिमले आफ्नै पूर्वाधारहरू तयारी गरेर यथेष्ट मात्रामा हामीले ल्याबहरू सबै तयारी गरेर चाहिँ चाहिँदो करिकुलमले गाइड गरे अनुसारको र विद्यार्थीले जान्नुपर्छ भन्ने जतिको सिप दिनलाई चाहिँ पुरा तयारी गरेछौँ। अब यसको लागि हामीलाई अझै पनि गर्दैछौँ र यहाँ आइपुग्नलाई हामीलाई 20 वर्ष 25 वर्ष हुन लाग्यो। अब आगामी वर्ष हामी सिल्भर जुब्ली मनाउने तयारी गरिरहेछौँ।
जस्तो अहिले चाहिँ यहाँहरूको यो स्तर हेर्दाखेरि सरकारी सेवा सुविधा जुन चाहिँ सरकारले यो साइन्स एन्ड टेक्नोलोजीका विषयहरू पढाइरहेको छ, प्राविधिक शिक्षा पढाइरहेको छ, ती सरकारले सञ्चालन गरेको कलेज अनि सुनसरी टेक्निकल कलेज मा के भिन्नता होला? जस्तो तपाईँहरू निजी क्षेत्रबाट पनि यति धेरै योगदान गरिसक्नुभयो, 25 वर्षको पेरिफेरीमा हुनुहुन्छ। अब सरकारले सञ्चालन गरेका धेरै विद्यालयहरू, कलेजहरू त्यति गुणस्तर नभएको भनेर एक खालको गुनासोहरू पनि आइरहेको छ। तर तपाईँहरू यो जुन सुनसरी टेक्निकल कलेज छ यसले चाहिँ दिन प्रतिदिन फड्को मारिरहेको छ। अब यहाँ कहाँनिर चाहिँ समस्या छ? सरकारी कलेजहरूमा गुणस्तरीय शिक्षा छैन या चाहिँ उहाँ के कुरामा चाहिँ सुनसरी टेक्निकल कलेज अब्बल छ, या चाहिँ सरकारले चाहिँ ती सेवाहरू उहाँ दिन नसकेर यहाँ दिएर पो तपाईँहरू अगाडि बढिरहनु भएको छ कि यो समस्या चाहिँ कहाँनिर छ?
यसमा त हामीले भन्दाखेरि सरकारले कमी कमजोरी गरे कमी नै भएको छ त नभनौँ होइन, त्यहाँनिर पनि एउटै करिकुलम हो, एउटै उयो हो। अब त्यसमा अनुगमनहरूको कमी कमजोरी हुन सकिन, हामी प्राइभेट भएको कारणले पैसा पनि दिन्छौँ र हाम्रो शिक्षण प्रशिक्षणमा जो संलग्न कर्मचारी उनीहरूलाई एकुरेटली गरेका छन् कि छैनन् भन्ने स्ट्रिक्टली अनुगमन गरेका हुन्छौँ। कोर्स टाइममा सकेको छ कि छैन, सिलेबस अनुसार गएको छ कि छैन र त्यो प्रत्येक कुरा हामी गाइडेड गरिरहेको हुन्छौँ भने अब गभर्मेन्ट कलेजमा त्यो बाहेक पनि अझ भनौँ हाम्रोमा यहाँ विद्यार्थी सङ्गठनहरू भन्ने छैन होइन, जसले गर्दा यहाँ कलेज बन्द हुने, विद्यार्थी कर्मचारी विद्यार्थी कुनै पनि सङ्गठनै खोल्न दिएको छैन हामी कलेजमा, जसले गर्दा प्रशस्त टाइम कन्टिन्युसली सिरिजमा पढाइ हुने, कोर्सले गाइडेड गर्ने अनुसार टाइममा थ्योरी हुने, प्र्याक्टिकल हुने, फिल्ड हुने, सर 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 गइरहेको हुन्छ र कन्टिन्युस हामी प्राइभेट भएकोले इन्डिभिजुअली मोनिटरिङ गरिरहेको हुन्छौँ भने अब सरकारीमा अलिकति त्यो चाहिँ ल्याकिङ हुनसक्छ जस्तो लाग्छ। अरू त एउटै कुरा हो र सुविधा त अझ सरकारले दिएको पनि हुन सक्ला होइन, तर त्यसलाई उपयोग गरेका छन् कि छैनन् त्यो चाहिँ अब हामीलाई केही भन्नु छैन यो बारेमा।
यो लामो समयदेखि साइन्स एन्ड टेक्नोलोजीका क्षेत्रमा चाहिँ अध्ययन भइरहेको, अध्यापन भइरहेको सुनसरी टेक्निकल कलेज पछिल्लो समय चाहिँ अलिक विषयहरू थप गरिएर अलिक फराकिलो भएको छ। जस्तो यहाँहरूले चाहिँ यो बिएचएम र बिआइएमका कक्षाहरू सञ्चालन गर्दै हुनुहुन्छ। अलिकति यतातिर जाउँ, कसरी यस्तो सोच आयो? किनभने यो त एउटा साइन्स एन्ड टेक्नोलोजी को क्षेत्रमा पढाइ हुने चाहिँ कलेज हो भनेर धेरै मानिसहरूलाई त्यस्तो परिचयको छ। तर यो पछाडि 25 वर्षको फेरिफेरीमा आउँदा चाहिँ अलिकति यसका विषयहरू पनि अलिक बढे, अलिक चाहिँ यहाँ अध्ययन हुने विषयहरू पनि थपियो। यो विषयमा अलिकति कुराकानी गरौँ न।
यसमा के छ भने हाम्रो सुरुदेखि ग्रोथ चार्टलाई हेर्नुभयो भने हामी समयको माग अनुसार क्रमशः विकास गर्दै लग्नेमा हामी एकदम लागिरहेछौँ। त्यसमा हाम्रो सुरुवात हाम्रो साइन्स एन्ड टेक्नोलोजीबाट हुँदै आउँदा पनि त्यसमा पनि साइन्स एन्ड टेक्नोलोजी पनि निम्न त तालिम टाइपको कार्यक्रम, त्यसपछि इन्टरमिडिएट समयअनुसार, त्यसपछि ब्याचलर, इभन हामीसँग मास्टर प्रोग्रामहरू चलिरहेछ होइन। यसै क्रममा अब अहिलेको समयको माग भएको र आगामी दिनमा हामीले पनि फड्को मार्ने कि भन्ने किसिमले चाहिँ हामीले म्यानेजमेन्टका कोर्समा बिएचएम र बिआइएम जुन चाहिँ 4 वर्षे कार्यक्रम हो, 8 सेमेस्टरमा जान्छ, दुईवटा कार्यक्रम चाहिँ म्यानेजमेन्टबाट लिएका छौँ र आगामी दिनमा पठन पाठन हुँदा पनि यो यसको ब्लक नै अलग्गै, म्यानेजमेन्ट बिल्डिङ नै अलग्गै गरेर हामीले चाहिँ अगाडि बढाइरहेछौँ।
जस्तो यो धेरै मानिसहरूलाई भ्रम छ, बिबिए र बिआइएम यो के फरक छ यसमा र के समानता छ?
सर, बिबिए भनेको त्रिभुवन युनिभर्सिटीले आजभन्दा 10-12 वर्ष अगाडि तयारी गरेको करिकुलम हो, जुन चाहिँ जेनरल एजुकेसन नभएर सेमी टेक्निकल टाइपको प्राविधिक सिप पनि सिक्ने र एकाडेमिक पनि तयारी गर्ने कोर्स हो, जसमा बिबिएमा त्यो 10-12 वर्ष अगाडि गर्दाखेरि त्यो र क्रमशः अहिलेको समय भनेको आइटीतिर गएर बिबिए भनेको युजली ब्याङ्क अथवा के अरे ठुलो ठुलो इन्डस्ट्री हाउसहरूको लागि तयारी गरेको जनशक्ति हो र यिनीहरूलाई चाहिँ कम्प्युटरको पनि नलेज हुनुपर्छ भन्ने कुरोलाई गाडेर म्यानेजमेन्टमा कम्प्युटर आइटीलाई जोडेर चाहिँ बनाइएको कोर्स हो, जुन चाहिँ 12 वर्ष अगाडि 10-12 वर्ष डिजाइन गर्दा कम्प्युटर कतिवटा नयाँ सिस्टमहरू नै आएको थिएन, उयो प्रोग्रामहरू जस्तै C+, जाभा यस्ता प्रोग्रामहरू पछि आएका प्रोग्रामहरू थिएन भने अब अहिले बिआइएम भनेको चाहिँ बिबिएको एडभान्स विङ भयो, त्यसलाई नै बिबिए नै हो तर एडभान्स अहिलेको कम्प्युटरका नयाँ उयोहरूलाई जोडिकन बनाएको करिकुलम भएको प्रोग्राम हो।
जस्तो यो बिआइएम प्रदेश नम्बर 1 मा पहिलो हो तपाईँहरूको?
बिआइएम प्रदेश नम्बर 1 मा को पनि सुनसरीभन्दा माथिको चाहिँ पहिलो भनौँ, अब विराटनगरमा त अरू पनि
भनेपछि यो सुनसरीमा चाहिँ पहिलो
सुनसरीदेखि माथि, प्रदेश नम्बर 1 भन्दा सुनसरीदेखि माथि भन्नु पऱ्यो।
माथि। जस्तो यो जुन एउटा साइन्स एन्ड टेक्नोलोजीमा पढाइ भइरहेको, त्यहीँ काम गरिरहेको एउटा कलेज, यो चाहिँ अब फेरि होटल म्यानेजमेन्टतिर पनि आफ्नो पाइलाहरू अगाडि बढाएको छ। कतिको चुनौती देख्नु भएको छ यसमा?
अब कुनै पनि नयाँ काम गर्नलाई चुनौती त पक्कै हुन्छ होइन, चुनौती त छ, तैपनि हामी क्वालिटीमा कम्प्रोमाइज नगर्ने भएको हुनाले होइन, क्वालिटी एजुकेसन बिएचएम सुरु गर्न अथवा बिआइएम नयाँ म्यानेजमेन्टपट्टिको नयाँ सुरु गरे तापनि त्यसलाई करिकुलमले गाइड गरे अनुसारको आवश्यक पर्ने जुन अघि नै भने यो एक किसिमले सेमी टेक्निकल टाइपकै हो, जबकि यता हाम्रो साइन्स चाहिँ प्योर टेक्निकल थियो नि, सेमी टेक्निकल कोर्स भएको हुनाले त्यसमा प्र्याक्टिकल गर्नुपर्ने जरुरी हुन्छ। प्र्याक्टिकल गर्न आवश्यक पर्ने सम्पूर्ण सामानहरू हामीले चाहिँ उपलब्ध गराएर चाहिँ तयारी गरेर गरेका छौँ।
जस्तो यो होटल म्यानेजमेन्टको क्लासहरू लिनका लागि विद्यार्थीहरूले चाहिँ यहाँ थुप्रै कलेजहरू छन्। जस्तो अघि यहाँले पनि कुरा गर्नुभयो, विराटनगर, इटहरी लगायतका सहरहरूमा होटल म्यानेजमेन्टको पढाइ हुन्छ। अब यो सुनसरी टेक्निकल कलेजमै चाहिँ किन आउनुपर्छ त्यस्ता विद्यार्थीहरूले? के छ यहाँ त्यस्तो जसले चाहिँ विद्यार्थीलाई यहाँ आउनलाई मद्दत गर्छ, उनीहरूले मैले त्यहाँ पढेँ भने राम्रो हुन्छ भनेर भन्ने चाहिँ के छ?
अब यसमा त सुनसरी टेक्निकल कलेजको 22 वर्षको इतिहासलाई लियौँ भने पनि सुनसरी टेक्निकल कलेज आफै ब्रान्ड भइसकेको छ होइन। यहाँबाट उत्पादित जनशक्ति क्वालिटीका हुन्छन् भन्ने हाम्रो मेसेज छ। भलै अब अहिले हामीले नयाँ प्रोग्राम सुरु गरेका छौँ तापनि यसमा हामीले कुनै पनि क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ र सम्पूर्ण उपलब्ध गराउनु पर्ने प्रशिक्षकहरू, योग्यता अनुसारको ल्याबहरू र इक्विपमेन्ट सबै हामीले यथेष्ट उपलब्ध गराउनेछौँ र अरूभन्दा जुन अगाडिको हाम्रो यो नाम छ त्यसलाई कन्टिन्युटी गर्नलाई त दक्ष जनशक्ति राखेर यथेष्ट मात्रामा उनीहरूलाई ज्ञान सिप दिनेछौँ हामीले। त्यसले गर्दा सुनसरी नै आउनुहोस् भन्ने चाहिँ हाम्रो अनुरोध छ।
जस्तो साइन्स एन्ड टेक्नोलोजीमा यहाँहरूको योगदान छ, यहाँहरूको एउटा ब्रान्ड बन्यो, तर होटल म्यानेजमेन्ट त भर्खर सुरु गर्दै हुनुहुन्छ, ब्रान्ड बनेकै छैन। अब त्यो साइन्स एन्ड टेक्नोलोजीको ब्रान्डले यता काम गर्ला र त्यो अभिभावकहरूले विद्यार्थीले पत्याउन सक्छन्?
अब त्यसमा त साइन्स एन्ड टेक्नोलोजी जस्तो मेजर विषयमा त हामीले ग्यारेन्टी साथ भनौँ न सबैलाई विश्वास दिलाएर गर्न सक्यौँ भने यो भनेको अलिकति हाम्रोलाई त सानै, अझ यसमा हाम्रो प्लान लामो छ। अहिले हामी बिएचएम सुरु गरेका छौँ, आगामी दिनमा बिएचएमसँग एट्याच भएर हामी होटल बिजनेसमा जाँदैछौँ कि भनेको सुनसरी टेक्निकल हिस्ट्री नै कसरी आइरहेछ भने समय सापेक्ष नयाँ योजना बनाउँदै जाने। अहिले बिएचएम सुरु गऱ्यौँ, आगामी बिएचएमको हाम्रो फाइनल इयर पुग्दा नपुग्दासम्ममा सुनसरी टेक्निकल कलेजकै आफ्नै एउटा होटल पनि हामी चाहिँ खोल्ने योजनामा छौँ। अनि जब उहाँ होटल खोल्ने तयारी गरेछौँ भने यहाँ क्वालिटीमा अथवा यहाँ पढाइमा कन्जुसाइ त हामी गर्दै गर्दैनौँ, त्यसबाट ढुक्क बन्नुभयो हुन्छ।
जस्तो यो चाहिँ होटल म्यानेजमेन्ट पढाउनका लागि विभिन्न चाहिँ अब कुराहरू चाहिएला, यहाँले भने जस्तै दक्ष प्रशिक्षक विद्यार्थी आउने लगायत त रहलान्, अब त्यसका लागि किचन प्रयोगशालाहरू लगायत अरू कुराहरू पनि थुप्रै रहलान्। के छ यहाँ सुनसरी टेक्निकल कलेजले चाहिँ त्यसको व्यवस्थापन कसरी गरेको छ र गर्दैछ?
यो त सर यहाँहरूलाई हामी अनुरोध गर्छौँ एकपल्ट आएर हाम्रो तयारी गरिएका प्रयोगशालाका कोठाहरू, किचन होइन, रेस्टुरेन्ट, बेकरी ल्याबहरू, हाउसकिपिङका ल्याबहरू आएर हेरिदिनु होला। र त्यहाँ बिएचएम करिकुलममा गाइड गरिए अनुसारका यथेष्ट सामानहरू राखेर यथेष्ट पुग्ने किसिमले हामीले चाहिँ तयारी गरेर राखेका छौँ होइन। अब यसमा यहाँहरूलाई त अनुरोध भयो मेरो चाहिँ आएर हेरिदिनु होला भन्ने।
यहाँ अहिलेसम्मको तयारी हेर्ने हो भने यहाँ चाहिँ जस्तो होटल म्यानेजमेन्टका कक्षाहरू पढाइरहेका कलेजभन्दा सुनसरी टेक्निकल कलेजमा कम छैन, बरु बढी छ भन्ने यहाँको आशय हो।
एकदम म त अहिले त भन्छु हाम्रो के अरे किचन फुड प्रोसेसिङ ल्याब त पूर्वाञ्चलको सबभन्दा टप छ भनेर म त च्यालेन्ज गरेर भन्दैछु, आएर हेरिदिनु भयो हुन्छ होइन। अहिलेसम्मको स्थितिमा भने बनाउने प्रयास गरेका छौँ, हाम्रो विवेकले भ्याएअनुसारले सबैभन्दा राम्रो बनाउने प्रयास गरेका छौँ र आगामी दिनमा अरू पनि हामी थप्दैछौँ त्यसमा।
जस्तो सुनसरी टेक्निकल कलेजको एउटा इतिहास छ, गौरवमय एउटा इतिहास छ, यो होटल म्यानेजमेन्टको कक्षाहरू सञ्चालन गरेर त्यो इतिहासको उचाइलाई कति बढाउला भन्ने अपेक्षा गर्नुभएको छ?
यसमा त हामी ढुक्क छौँ कि आगामी दिनमा पूर्वाञ्चलमा अरू सबैभन्दा राम्रो अध्ययन अध्यापन हामी बिएचएम बिआइएममा गराउनेछौँ। म्यानेजमेन्टमा पनि जब साइन्स एन्ड टेक्नोलोजीमा त हामीले गर्न सक्यौँ भने होटलमा यो म्यानेजमेन्ट विङमा त्यति कमी राख्दैन भन्ने हामी एकदम विश्वस्त छौँ त्यसमा।
हामीले यो कुराकानीका क्रममा यहाँलाई सोध्न छुटाएका र सुनसरी टेक्निकल कलेजका बारेमा भन्न मन लागेका केही कुराहरू छन्?
यसमा त अब पूर्वाञ्चलमा हामी लामो समयदेखि प्राविधिक जनशक्ति उत्पादन निम्न, मध्यम, उच्च स्तरीयसम्मको उत्पादन गरेर पठाइरहेछौँ र ती प्राविधिक जनशक्ति जो निक्लिएका छन् हालै अहिले चाहिँ हामी साइन्स एन्ड टेक्नोलोजीको मात्रै गरिरहेको छौँ भने ती जनशक्तिले पूर्वाञ्चलको धेरै ठाउँमा आफ्नो आफ्नो क्षेत्रमा, चाहे इन्जिनियरिङ होस्, चाहे फुड एन्ड साइन्स एन्ड टेक्नोलोजीतिर होस्, फुडमा होस्, माइक्रोबायोलोजी होस्, मेडिसिनतिरमा हाम्रो विद्यार्थीहरू प्रशस्त काम गरिरहेछन् र सेवा दिइरहेछन् र हामी आफै त्यो गर्व गर्ने कुरा भइरहेछ भने अब आगामी दिनमा हामी जुन नयाँ विषय लिएका छौँ यसलाई पनि त्यही अनुरूपमा त्यही अनुसारले अगाडि बढाएर लानेछौँ। त्यसकारण आगामी दिनमा पनि हामीसँग अब अहिले ब्याचलर प्रोग्रामका थुप्रै भर्नाहरू खुलेछ, जस्तै ब्याचलर इन फार्मेसीको खुलेछ, बिटेक फुड टेक्नोलोजीको खुलेछ, बिएससी माइक्रोबायोलोजी खुलेछ, अनि यो बिएचएम म्यानेजमेन्ट, बिएचएम, बिआइएम र चाँडै नै हाम्रो अब एमएससी तर्फको एमएससी माइक्रोबायोलोजी र बायोटेक्नोलोजीको पनि यो दसैँ तिहार पछाडि कार्तिकदेखि भर्ना खुल्दैछ र ढुक्कसँग हजुरहरू आएर आफूलाई चाहेको विषयमा अध्ययन गरिदिनु होला भन्ने अनुरोध गर्छु।
हामीलाई आफ्नो व्यस्त अनि अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।